तपाईँको बचत कति छ?
बचत 1 करोड 7 लाख समथिङ छ।
तपाईँको कति छ?
मेरो 1.21।
1 करोड।
50 लाख।
तपाईँको कति?
मेरो 65 लाख छ।
मेरो लगभग 1 करोड छ।
मेरो 87 लाख छ।
मेरो 70 लाख छ।
मेरो 1.5 करोड छ सर।
1 करोड 20 लाख रुपियाँ।
ग्यालेक्सी फुकेको प्रबन्ध निर्देशक अध्यक्ष भन्दा बित्तिकै मिडिया भनेपछि प्रहरी डराएको देखिन्छ। ग्यालेक्सी फोके भन्दा बित्तिकै
सरकार पनि गुन्डा हो, सरकारका बहनीहरू गुन्डाका नाइके हुन् भने जे गरे नि हुन्छ यो देशमा।
यो नारा ल्याएर त यो ठगहरूलाई पठाएको रहेछ क्या सरकारले।
यिनीहरू चाहिँ गुन्डाहरू पनि हुन् के, त्यो भएको हुनाले यिनीहरू प्रहरी पनि हात हाल्न यिनीहरूलाई हात हाल्न चाहिँ एकदम डराइरहेको छ।
सहकारी त खोल्ने हो, बचतकर्ताको पैसा ठग्ने हो अनि भाग्ने हो, प्रहरीले केही गर्न सक्दैन भने जस्तो भयो कि।
अपिल चाहिँ अहिले पक्राउ नपर्दाको बखतमा
कहाँ उसले चाहेर हुने कुरो भयो र चाहोस् नचाहोस् हामीलाई त चाहियो।
तपाईँ बचत माग्नुभयो भने, मिडियामा जानुभयो भने, हाम्रो मानहानि गर्नुभयो भने तपाईँलाई जे पनि गर्छौँ भनिरहेछन्। मलाई ठेटन आइरहेको छ।
नेपाल प्रहरीको क्षमतामाथि काबिलियतमाथिको प्रश्न हो भन्ने लाग्दैन? यत्रा मान्छेहरू छन्, कोही पक्राउ पर्दैन।
प्रतिवादीहरू पक्राउ नपर्ने अवस्थासम्म
कसरी 1000 भन्दा बढी निक्षेपकर्ताहरूको रकम झ्वाम भएको हो, कसरी भएको हो यो चाहिँ?
अहिलेको चाहिँ अवस्थामा 131 करोडभन्दा बढी रकम अपचलन गर्ने उद्देश्यले विभिन्न चाहिँ फर्जी खाताहरू खोलेर ती खाताहरू मार्फत पनि
बल्ल भन्छ। यति कुरा अगाडि भनिदिएको भए यी मान्छे ठगिनुबाट जोगिन्थे नि। राज्य के हेरेर बस्छ?
केपी ओली, प्रचण्ड, माधव नेपाली, देउपा यी जम्मै चोर हुन्, यी चोरका नाइके हुन्।
सहकारीमा पैसा डुब्यो भन्दा थाहा हुँदाखेरि भुक्लुक्क ढलेको दुईटै किडनी फेल भएको छ।
चाहे पालिका हुन्, चाहे प्रदेशका रजिस्ट्रार कार्यालय हुन्, चाहे सहकारी विभाग हुन्, यी त निकममा काम नलाग्ने एक नम्बर खत्तम भए। त्यस कारणले गर्दाखेरि चाहिँ जनताको पैसा खुरुखुरु डुबिरहेछ।
यसभन्दा अगाडि यस्तो चाहिँ अलिक कमै थियो। जब यो आएपछि अब हामी
त्यो ग्यालेक्सी फोके टेलिभिजन सूर्यदर्शन सहकारीको हो भन्ने कुरा उनीहरूले दिएको प्रमाणको आधारमा प्रहरी गएर ताला लगाउन पर्छ कि पर्दैन?
प्रहरी राजनीतिक दबावमा छ, त्यस कारणले पक्राउ गर्दैन।
अपिल चाहिँ राजनीतिक दबाव भन्ने विषय फरक विषय रह्यो।
पानी पनि चुहिरहेछ है। राति यहीँ सुत्नुहुन्छ?
हजुर, यहीँ सुत्छौँ।
अब तल डर भएपछि अब के अन्त नि, अब जस्तै गरेर पनि बस्नु पर्यो।
यहीँ हो खाना बनाउनु।
यहीँ बनाउनुहुन्छ, सुत्ने बस्ने सबै यहीँ?
हजुर।
भने जोखिम नभए हुन्छ अन्त अन्यत्र ठाउँमा। ओ दाइ नजानु, भयो भयो। ती महिलाहरू, ती बालबच्चाहरू त्यो झरीमा त्रिपालबाट पानी चुहिएको छ, बिस्तारमा पानी परेको छ, कसरी बसेका होलान्, कसरी खाएका होलान्, त्यहाँभित्र कसरी रात गुजारेका होलान्? तपाईँ यहाँको वडा सरकारको प्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूले के गर्दै हुनुहुन्छ?
होइन, त्यो विषयमा मलाई जानकारी भएको।
Sponsored by Houston Education. Study in Australia, Canada, UK, USA and Europe.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खला मेरो स्वास्थ्य समस्याको कारण प्रसारण गर्न नसकेकोमा म क्षमा प्रार्थी छु। अब आजको कार्यक्रमको श्रृङ्खलालाई अगाडि बढाउने अनुमति चाहन्छु। सहकारी माफियाहरूको कारण देशका लाखौँ सर्वसाधारणहरूको बिचल्ली भएको छ। सहकारी माफियाहरूको कारण लाखौँ सर्वसाधारणहरूको, लाखौँ नेपाली बचतकर्ताहरूको उठीबास हुने क्रम जारी छ। सहकारी र सहकारी सञ्चालकहरूलाई सरकारी संयन्त्रबाट छाडा छोडिँदाको यो प्रभाव, छाडा छोडिँदाको नतिजा भयावह देखिँदैछ। त्यस्तैमा आजको कार्यक्रममा हामी पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बारेमा खास खुलासा गर्न गइरहेका छौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालकहरूले बचतकर्ताहरूको 111 करोड रुपियाँ दुरुपयोग गर्दै झ्वाम पारेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था गीतेन्द्र बाबु अर्थात् जीबी राईको समूहले सञ्चालन गरेको सहकारी हो। यो एउटा सहकारी मात्र होइन, जीबी राईको समूहले देशका विभिन्न सहरहरूमा काठमाडौँ, पोखरा, बुटवल, चितवन, नेपालगञ्ज लगायतका ठुला सहरहरूमा विभिन्न सहकारीहरू सञ्चालन गरेको छ। ती सहकारीहरूबाट बचतकर्ताहरूको झन्डै 1600 करोड रुपियाँको दुरुपयोग गर्दै झ्वाम हुने क्रममा रहेको चर्चा चलिरहेको बेलामा पोखराको नालामुखमा रहेको यही समूहले सञ्चालन गरेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हामी ठगियौँ, हामी पीडित भयौँ, हामीले जम्मा गरेको पैसा फिर्ता पाएनौँ, हामीले जम्मा गरेको बचत फिर्ता पाएनौँ भनेर 1000 भन्दा बढी व्यक्तिहरूले कास्की प्रहरीमा किटानी जाहेरी दिएका छन्।
किटानी जाहेरीपछि 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको महिनाभन्दा बढी समय बितिसक्दाखेरि पनि एकजना कुमार रम्तेल बाहेक अरू कसैलाई पनि कास्की प्रहरीले पक्राउ गर्न सकेको छैन। कास्की प्रहरीको कुरा मात्र होइन, देशका विभिन्न जिल्लाहरूबाट यो गिरोहका मानिसहरूलाई पक्राउ पुर्जी जारी भएका छन्, तर प्रहरीले यिनीहरूलाई पक्राउ गर्न सकिरहेको छैन। आफूले मेहनत गरेर, दुःख गरेर, परिश्रम गरेर, पसिना बगाएर कमाएको रकम चाहिएको बेलामा काम लाग्छ, बचत गरेपछि ब्याज पनि आउँछ र चाहिएको बेलामा निकाल्न सकिन्छ भनेर विश्वास गरेर सहकारीमा जम्मा गरे, तर आफ्नो करोडौँ करोड रुपियाँ, लाखौँ रुपियाँ, हजारौँ रुपियाँ, जसले जति रकम छ उसको त्यति नै महत्त्व छ, त्यो रकम आज फिर्ता माग्न जाँदाखेरि सहकारी सञ्चालकहरू फरार छन्। 111 करोड रुपियाँ पोखरामा मात्र दुरुपयोग गरी यो गिरोहका नाइकेहरू फरार भएका छन्। गीतेन्द्र बाबु राई अर्थात् जीबी राई नेतृत्वको समूहले पछिल्लो समयमा ठुलो तामझामका साथ ग्यालेक्सी 4K television सञ्चालनमा ल्याएको थियो। यिनीहरू टेलिभिजन सञ्चालक समेत भएको, राजनैतिक दलका नेताहरूसँग उठबस भएको कारणले गर्दाखेरि, राजनैतिक दलका नेताहरूको प्रभावका कारणले गर्दाखेरि, दबावका कारणले गर्दाखेरि प्रहरीले उनीहरूलाई पक्राउ गर्न नसकेको, नचाहेको पीडितहरूले बताइरहेका छन्। यस सम्बन्धमा सबैभन्दा पहिला यस सहकारीबाट ठगिएका, आफ्नो बचत फिर्ता नपाएका, उठीबास भएका यी सहकारी पीडितहरूलाई सबैभन्दा पहिला तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। कास्की प्रहरीले जाहेरी लियो, तर एकजना बाहेक अरू कसैलाई पक्राउ नगरिकन 18 जना मानिसहरू फरार रहेको भन्दै अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्यो र कास्की जिल्ला अदालतमा चढाइसकेको छ सरकारी वकिलको कार्यालयले। तर सहकारीका पीडितहरू, ठगिएका मानिसहरू न्यायालयबाट न्याय पाइने कुरामा विश्वस्त छैनन्। ठुला मानिसहरू, ठुला सेटिङ भएका, ठुला पहुँच भएका, ठुला मिडिया सञ्चालन गर्ने नेताहरूसँग उठबस भएका मानिसहरू र ठुलो कारोबार गर्ने यी मानिसहरूले जसलाई पनि किनिदिन सक्ने, जहाँ जे पनि गरिदिन सक्ने भन्दै यिनीहरूले आफूले, पीडितहरूले आफूले पैसा फिर्ता पाउने नपाउने कुराको टुङ्गो त छैन नै, यही सहकारीमा आफू बोल्यो भने, उजुरी गर्यो भने अथवा विरोध गर्यो भने कहीँ कतै हामीलाई केही हुन्छ कि भन्ने समेतको त्रासमा पीडितहरू बाँचिरहेका छन्, बसिरहेका छन्। न्यायालयको ढोका ढकढक्याउनको लागि पुगिरहेका पीडितहरू जिल्ला अदालत कास्कीबाट न्याय तलमाथि हुन्छ कि भनेर निगरानी गर्नको लागि जिल्ला अदालत कास्की जिल्ला अदालत बाहिर बसेर न्यायालय र न्यायमूर्तिहरूलाई न्यायको लागि बिन्ती चढाइरहेका छन्। सबैभन्दा पहिला यो समूहबाट ठगिएका बचतकर्ताहरूका प्रतिनिधिमूलक आवाजहरू तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यसो त 1000 भन्दा बढीले जाहेरी दिएका छन्, 1000 भन्दा बढी पीडित छन्। यहाँ प्रतिनिधिमूलक हिसाबले केही सहकारी पीडितहरू, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितहरू, बचतकर्ताहरूलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। त्यसपछि प्रहरीले यतिका समय बितिसक्दाखेरि पनि के हेरेर बसिरहेको छ र पछिल्लो समयमा देखिएको यो सहकारी माफियाहरूको धन्दालाई राज्यले नियन्त्रण गर्न सक्छ कि सक्दैन, कि यत्तिकै छाडा छोडिदिन्छ, यस विषयमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला पीडितहरूका यी प्रतिनिधिमूलक आवाजहरू सुन्नुहोस्। नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई। मैले यहाँ सबैजनालाई जो देखिरहेको छु, तपाईँहरू सबैजना सूर्यदर्शन सहकारीबाट ठगिनु भएकै महानुभावहरू हुनुहुन्छ होइन? मैले ठिक भनिरहेको छु, ग्यालेक्सी 4K टिभीका अध्यक्ष समेत रहेका यो सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई र उनकै गिरोह हो यो तपाईँहरूलाई ठगी गर्ने?
हजुर, हो, सही हो।
तपाईँहरूको बचत कति कतिसम्म प्रतिनिधिमूलक हिसाबले थोरै सुन्छु है त। तपाईँको बचत कति छ?
मेरो अहिले बचत 1 करोड 7 लाख समथिङ छ।
1 करोड 7 लाख तपाईँको मात्रै छ। तपाईँको कति छ?
मेरो 1.21। 1 करोड 21।
1 करोड 21 लाख तपाईँको मात्रै छ?
मेरो छ।
तपाईँको कति छ?
1 करोड।
तपाईँको 1 करोड तपाईँको मात्रै। तपाईँको कति छ?
मेरो 4 लाख रुपियाँ।
तपाईँको 4 लाख रुपियाँ। तपाईँको कति छ?
50 लाख।
तपाईँको कति?
मेरो 65 लाख छ सर।
तपाईँको मात्रै। तपाईँको कति?
30 लाख जति।
तपाईँको कति?
मेरो लगभग 1 करोड छ।
1 करोड। तपाईँको कति?
मेरो 87 लाख छ।
87 लाख। तपाईँको कति?
मेरो 20 लाख।
तपाईँको 20 लाख। तपाईँको कति?
मेरो 22 लाख।
तपाईँको?
15 लाख रुपियाँ छ।
ठुलो बचत हुने 50 लाखभन्दा माथि हुने को हुनुहुन्छ यहाँहरू? तपाईँको कति छ?
55 लाख रुपियाँ छ।
55 लाख तपाईँको। अरू 50 भन्दा माथि हुने? 50 लाखभन्दा माथि हुने तपाईँको कति छ?
मेरो 70 लाख छ।
70 लाख तपाईँको। तपाईँको कति?
मेरो 1.5 करोड छ सर।
1.5 करोड तपाईँको मात्रै।
तपाईँको कति छ? यता आउनुहोस् थोरै।
1 करोड 20 लाख
1 करोड 20 लाख तपाईँको मात्रै। तपाईँहरू त अहिले यहाँ कति हुनुहुन्छ? 40-50 जना। 40-50 जना। तर पोखराको सूर्यदर्शनबाटै ठगिनुभएका महानुभावहरू 1000 भन्दा बढी।
1065ले जाहेरी नै दिइसक्यो।
1065 जनाले जाहेरी नै दिनुभएको छ।
त्योभन्दा बढी पीडित चाहिँ अरू त्योभन्दा धेरै नै बढी पीडित छौँ। पीडित झन्डै झन्डै खातावालाको सङ्ख्या गर्दाखेरि 8000 भन्दा बढी।
तपाईँले यो यति ठुलो रकम त्यो सहकारीमा, अब हुन त राज्यले सहकारीमा बचत जम्मा गर्न हुँदैन भनेर भनिदिएको भए कसले जम्मा गर्थ्यो र? त्यो त राज्यले नै तपाईँलाई गर्नुहोस्, सहकारीमा लाग्नुहोस् भनेर राज्यले नै मोटिभेट गरे हो, लाइसेन्स नै दिया हो। तर त्यो विश्वासको वातावरण चाहिँ कसरी पैदा भयो खासमा? यति ठुलो रकम जम्मा गर्नको लागि त्यो विश्वासको वातावरण कसरी पैदा भयो त्यो सहकारीमा?
सरकारले सहकारी भनेको यो, त्यसमा 10 लाख मात्रै राख्नुहुन्छ, ब्याङ्क भनेको यस्तो, त्यसमा अरू 90 लाख राख्नुहुन्छ भनेर त्यो छुट्याइदिएको भए त सहकारीमा कसैले लगेर 1 करोड राख्दैन नि। देशले, राज्य सरकारले हामीलाई कति विश्वस्त दिलाइदियो भने ब्याङ्क र क ख ग वर्गका ब्याङ्क र यी सबै गाउँघरमा खोलेका सहकारी एउटै हो है भनेर परिभाषित गरिदिएको छ नि त। विधान बनाएको छ, विधेयक पारित गरेको छ, संविधान छ, नियम छ, कानुन छ। सहकारीको विधानमा 50 करोडभन्दा बेसी भयो भने राष्ट्र ब्याङ्कले हेर्ने भनेर लेखिया छ। तर अहिले राष्ट्र ब्याङ्कलाई सोध्न जाँदा राष्ट्र ब्याङ्कले के भन्छ भने सहकारीको विधानमा पो लेखेको, हामीले त्यसलाई पारित कहाँ गरेका छौँ र भनेर भन्छ राष्ट्र ब्याङ्क।
अहिले यत्रो समय बितिसकेको छ, प्रहरीले जीबी राई र यो समूहलाई चाहिँ प्रहरीले अहिलेसम्म एउटा राज्यले, पुरै राज्य संयन्त्रले अहिलेसम्म किन कानुनी दायरामा ल्याउन नसकेको होला? यहाँहरूले के बुझ्नु भएको छ ल भन्नुहोस् त।
त्यसैले गर्दा झन् धेरै हामी चिन्तित छौँ श्रीमान। किन भन्दा राज्यले यत्रो चाहिँ यो ठगुवा यस्तो चाहिँ गर्ने, यो चाहिँ जनतालाई चाहिँ दुखी यो पीडित बनाएको चाहिँ यस्ता ठगुवाहरूलाई राज्यले समातेर अहिलेसम्म नल्याएको हुँदा झन् हामी अझै झन् धेरै धेरै पीडित चाहिँ चिन्तित छौँ हामी।
सुरुबाट भनिदिनुहोस् त, यो अनुसन्धान प्रक्रियामा तपाईँहरू सशङ्कित हुनुभएका विषयहरू के के हुन्? तपाईँहरूलाई शङ्का लागेका विषयहरू सुरुबाटै के के हुन् ल भन्नुहोस्।
अब पक्रा पुँजी मात्रै निकाल्ने हो कि मान्छे पनि पक्रिने? यसै गर्दै लौ पक्रा पुर्जी निकालेर मात्रै समस्या समाधान हुन्छ त? निकालिदिउँ त्यसै 500 जनाको पक्रा पुर्जी।
राजनीतिक रूपमा दबाब थेक्न नसकेको अवस्था देखिन्छ एउटा कुरा। अर्को कुरा के देखिन्छ भनेपछि मिडिया भनेपछि प्रहरी डराएको देखिन्छ। ग्यालेक्सी फोके भन्दा बित्तिकै प्रहरी प्रशासन एक स्टेप चाहिँ के छन् खुट्टा कमाएको, टाउको दुखाएको जस्तो देखिन्छ। त्यस कारणले पहिलो कुरा अपराधी चाहे प्रधानमन्त्री हो।
तपाईँलाई त्यो अनुभूति भयो? जीबी राईको ग्यालेक्सी टिभी हो भनेर प्रहरी एक कदम पछाडि सर्यो।
सर्यो। किनभने ग्यालेक्सी फोकेको प्रबन्ध निर्देशक अध्यक्ष भन्दा बित्तिकै टेलिभिजनमा पनि लगानी गरेका छन् यिनीहरू। टेलिभिजन भनेको चौथो अङ्ग हो, यिनीहरूलाई केही गर्दा हाम्रो चाहिँ केही हुन्छ कि भन्ने खालको उनीहरूलाई भाष्य साबित भएको छ। 28,000 मान्छे ठगिएका छन् यहाँ। पोखराको जिडिपी बराबरको पैसा लुटेर लैएको छ। टोले गुन्डाहरू भनेर मिडियाले हालेको छ, उनीहरूको प्रतिष्ठानमा प्रहरी पुग्न सक्दैन भन्दा यो राजनीतिक दबावको कारण हो, राजनीतिक प्रभावको कारण हो।
मेरो बा आमाको र मेरो र 18 लाख चान्चुन छ।
सबै तिनैजनाको त्यही छ।
भत्ता बुझेको पैसासहित, 84 वर्षको बुढाबुढीको भत्ता बुझेको पैसासहित म जनआन्दोलनको घाइते पनि हो। यी नेताहरूले लुकाएका हुन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले हुन्, चाहे माओवादी, नेताहरूले संरक्षण दिएर बसेका छन्। सरकार पनि गुन्डा हो, सरकारका बहनीहरू गुन्डाका नाइके हुन् भने जे गरे नि हुन्छ यो देशमा। निष्ठा नभएर कम्युनिस्ट बनाएर छन्, यिनीहरू निष्ठा नभएपछि जे गरे नि हुँदो रहेछ यिनीहरूले। किनभने नाम एकदम राम्रो राखेका, कम्युनिस्ट, कम्ती निष्ठा भएको भएर कम्युनिस्ट राखेका, यिनीहरूसित निष्ठै रहन्छ केही पनि। यी कम्युनिस्ट भन्नेहरूले देश खाए। म त हुन त म जन्मसिद्धै एमालेबाट जन्मेको हुँ। फेरि यी केपी ओली, प्रचण्ड, माधव नेपाल, यी देउपा यी जम्मै चोर हुन्, यी चोरका नाइके हुन्। यिनलाई 10
जीबी राईको समूहको यो गिरोहको संरक्षण यहीका
यही नेताहरूले गरेका छन्, सरकारको बस्नेहरूले गरेका छन्, ठुला हुन् भन्नेहरूले गरेका छन्।
न्यायालयमा गयो भनेपछि ढुक्कसँग निधाएर बस्न नसक्नु भएको, यहाँ आएर यो खबरदारी गर्नु परेको विषयमा के हजुर,
एउटा कुरा भन्छु, ग्यालेक्सी फोके टेलिभिजनमा हाम्रो लगानी छ, 130 करोड लगानी छ भन्ने कुरा सेतो पारिया कागजमा कालो मसीले लेखेर हामीलाई झुक्क्याउन खोजिएको पनि हो। त्यस कारणले त ग्यालेक्सी फोके टेलिभिजन सूर्यदर्शन सहकारीको हो भन्ने कुरा उनीहरूले दिएको प्रमाणको आधारमा प्रहरी गएर ताला लगाउन पर्छ कि पर्दैन? ग्यालेक्सी फोके टेलिभिजनमा 130 करोड लगानी छ, त्यो लगानी बराबर 30 करोड बराबरको लगानी हामी सुरक्षित दिन्छौँ भनेर यी बचतकर्ताको अगाडि ल्याएर चाहिँ तपाईँको चाहिँ महेन्द्र भोटेले तपाईँको चाहिँ पढेको हो। जुन जुन मिडिया हाउसहरू जोडिएका छन्, जनताको बचत लगाएर खोलिएका मिडिया हाउसहरू पनि कब्जामा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ।
तपाईँहरू राज्यले कहीँ कतै तपाईँहरूलाई यस्तो पनि लागेको छ कि राज्यले जीबी राई र जीबी राईको यो गिरोहलाई समाउन नचाहेको हो कि समाउन नखोजेको हो कि नसकेको हो?
संरक्षण मिलेको हो कि भन्ने झन् हामीलाई सङ्केत भइराखेको छ। नचाहेर राज्य यो चाहिँ यही ठगुवासँग किन यसरी मिलेको भन्ने कुरो हामीलाई चाहिँ सङ्केत भइराखेको छ।
राज्य कहाँ छ, सरकार कहाँ छ, के हेरेर बसेको छ? यिनै जनताबाट उठाएको पैसाले ट्याक्स तिरेको छ, खाएको छ भनेदेखि यी जनताको संरक्षण किन गर्दैन सरकारले?
यिनीहरू चाहिँ गुन्डाहरू पनि हुन् के, त्यो भएको हुनाले यिनीहरू प्रहरी पनि हात हाल्न यिनीहरूलाई हात हाल्न चाहिँ एकदम डराइरहेछ। राजनीति संरक्षणमा चाहिँ यिनीहरू घुमिरहेछन् त, टोले गुन्डाहरू।
चाहेको भए सक्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
चाह्यो भने सक्थ्यो, चाह्यो भने त सक्थ्यो नि त।
एक दिनमै सक्छ यिनीहरूलाई।
चाहेको भए सक्थ्यो होइन कि सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सक्न पर्यो, पक्राउ गर्नु पर्यो। कहाँ उसले चाहेर हुने कुरो भयो र चाहोस् नचाहोस् हामीलाई त चाहियो। एक त प्रहरी प्रशासनले समयमा पक्राउ गर्न नसक्नु त्यहाँ एउटा शङ्का उपशङ्का। विगतका नजिरहरू हेर्ने हो भने अदालतले गरेका कुरा गर्दाखेरि हाम्रो सहकारी पनि यही उसमा मुसिने हो कि राज्य सरकारसँग भन्ने कुरा आयो नि त। त्यो भएर हामीलाई अदालतसँग पनि शङ्का उपशङ्का रहन्छ क्या यहाँनिर।
ठगको संरक्षण गरेर बसेको राज्य। त्यसकारण नैतिकताको आधारमा यी प्रहरीहरूले जागिर खान मिल्छ कि मिल्दैन? प्रहरी अनुसन्धान अधिकृतहरूले
सहकारीको माध्यमबाट पैसा उठाउने र ठग्ने नियत थियो कि यो परिस्थितिले तिनीहरूलाई ठग बनाएको?
ठगै हुन्। पहिला पनि नेटवर्क बिजनेस गर्ने ठग देखिए यिनीहरू। 1600 करोड पैसा ठगिरहेछन् यिनीहरूले, देखिन आएको। अझ कति ठगे त थाहा छैन।
17 वर्ष भयो जो गणतन्त्र ल्याउनु भनेर लडेका मान्छे ढाड भाँचिएर अहिलेसम्म दबाई हेर्न पाएन। यिनीहरूसित नाक छैन, यिनीहरू नाक काटेर फालिसक्यो, लाज लाग्दैन। यस्ता छन् यी नेताहरू।
जिल्ला प्रशासन सिडिओ कार्यालयमा उहाँले के भन्नुभयो भनेदेखि हामीलाई पक्राउ पूर्जी नल्याएसम्म तपाईँको ती सञ्चालकले हामी ल्याउन सक्दैनौँ भनेपछि के दिन ल्याउने पक्राउ पूर्जी भनेदेखि तपाईँहरू जाहेरी दिनुहोस्, अदालतबाट पक्राउ पूर्जी आउनुपर्छ भने। अनि हामीले जाहेरी दियौँ। जाहेरी दिएपछि पक्राउ पूर्जी जारी भयो। अब किन पक्राउ हुँदैन? जिल्ला प्रशासनले भनेको त हामीले पुरा गरेमा अदालतबाट पक्राउ पूर्जी जारी भएछ, अनि किन पक्राउ हुँदैन?
बल्ल बल्ल 19 जनाको पक्राउ पूर्जी जारी हुँदा एकजना पक्राउ पूर्जी जारी भएको छ, एकजना पक्रिएको छ। यसमा पनि भोलि सम्माननीय अदालतमा यो कुरो कसरी बहस हुन्छ, कसरी चाहिँ प्रस्तुत हुन्छ, यदि उनी पनि उन्मुक्ति पाएर गयो भने हामी कहाँ जाने फेरि? सडकदेखि सदनसम्मका मान्छेका नाम जोडिनेवाला छन् यहाँनिर।
हाम्रा घर जग्गा लिलाम हुँदैछन् सहकारीले ठगेको कारणले। राज्यले बचाइदिन्छ, सुरक्षा दिन्छ हामीलाई? हाम्रा चेलीबेटीहरूको चाहिँ औषधि हुन सकेका छैन, सुत्केरी हुन पाएको छैनन् मान्छेहरू, महिला दिदीबहिनीहरू घरबारविहीन हुनुभएको छ, विदेशबाट श्रीमान आउँछ र चाहिँ पैसा नपाएर कहिले लखेर्छ भनेर आतङ्कित हुनुभएको छ। यो राज्यले जिम्मा लिन्छ? दिनदाडै मान्छे मारेका छन्, दिनदाडै मान्छे लुटेका छन्, दिनदाडै राज्यले खोल्न दिएको लाइसेन्सद्वारा मान्छे ठगिएका छन् भनेपछि यो राज्य चाहिँ आँखा चिम्लेर बसेको छ।
तपाईँ यही प्रसङ्गमा भन्दै हुनुहुन्छ नेताहरूले जोगाइरहेछन्,
किन जोगाएको छैनन्? गाउँपालिकाको टिकट दिएका अपराधीहरूलाई आज हाम्रो पैसा खाने अपराधीको हिजो चाहिँ एउटा न एउटा चुनाव चिन्ह लिएर गाउँपालिकाको चुनाव लडेका होइनन्। प्रहरी प्रशासन निर्लज्ज भएको छ यो विषयलाई। यिनीहरूलाई नैतिकताको
तपाईँले सुरक्षाको विषय पनि उठाउनु भयो। यो प्रकरणमा जो पीडितहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई असुरक्षाको प्रत्याभूति पनि भइरहेछ न्याय माग्दाखेरि?
किन भएको छैन?
छ असुरक्षाको महसुस भएको छ?
यिनीहरू भन्छन् कि तपाईँको चाहिँ तपाईँ बचत माग्नुभयो भने, मिडियामा जानुभयो भने, हाम्रो मानहानि गर्नुभयो भने तपाईँलाई जे पनि गर्छौँ भनिरहेछन्। मलाई ठेटन आइरहेको छ। प्रहरी सुध्रिन पर्छ, सरकार सुध्रिन पर्छ, गुन्डाहरूको राज हुनेवाला छ यहाँ।
अब कुन चाहिँ डुब्छ, कसका पैसा कसले खाएर जान्छन्, अनि गइसकेपछि कारबाहीको उसमा ल्याम्ला, अदालतमा गएर मुद्दा हालो, जाहेरी दिन जाओ भनेर भनौँला भनेर हेरेरै बस्ने होइन होला नि त। पोखरेली जनता, सोझा साझाका जनताका पैसा ठगेर लान दिने त्यो कसरी दर्ता भयो, के हेरे? दार्चुलाको नागरिकता पेस गर्ने बेलामा, ओखलढुङ्गाको नागरिकता पेस गर्ने बेला यिनले चाहिँ के हेरे के?
गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर एउटा जुन नारा ल्यायो नि, यो नारा ल्याएर त यो ठगहरूलाई पठाएको रहेछ क्या सरकारले।
सहकारीमा पैसा डुब्यो भन्दा थाहा हुँदाखेरि भुक्लुक्क ढलेको दुइटै किडनी फेल भएको छ। ऊ अहिले आस्था किडनी सेन्टरमा हुनुहुन्छ। उहाँ दिनको 7000 रुपियाँ डायलिसिस गरेको लाग्छ, कहाँबाट ल्याउने पैसा? ऊ मुटुमा पाल भएको गण्डक हस्पिटलमा हुनुहुन्छ, प्यारालाइसिस भएको जिएमसीमा हुनुहुन्छ। धेरै ठाउँमा गइयो, देश अहिले हाम्रो एकजना साथीले भन्नुभयो
यही किसिमको रहिरह्यो भने तपाईँहरूको योजना के छ ल?
अब हामी आन्दोलन, भयङ्कर आन्दोलनमा उत्रिन्छौँ, हामी सशक्त सशक्त रूपमा आन्दोलनमा उत्रिन्छौँ। अब सूर्यदर्शन एउटा मात्रै आन्दोलनमा आउँदैन। अब यो कास्की जिल्लामै जति सहकारी डुबेको छ, जति चाहिँ अहिले सरकारले अहिलेसम्म चाहिँ न्याय दिएको छैन, सरकारले सबै एकत्रित हामी एक रूपमा हामी आन्दोलनमा आउँछौँ। जिल्ला प्रहरी कार्यालय घेर्नुपर्ने हो कि नगरपालिकामा आगो बाल्नुपर्ने हो कि जिल्ला प्रहरी घेर्नुपर्ने हो कि भोलि फेरि हामीलाई हाम्रो प्रशासनले तिमीहरूले यसो किन गर्यौ भनेर सोध्न चाहिँ पाइँदैन।
यी पीडितहरू, यी सहकारीबाट ठगिएका मानिसहरू अहिले न्यायिक निरूपणमा प्रवेश गरिसकेको विषय आज जिल्ला अदालत कास्कीमा मुद्दा दायर हुँदैछ। अनुसन्धानको फाइल सरकारी वकिलको कार्यालयले पेश गर्दैछ। पेश भइसक्यो भनेपछि यदि न्याय प्रणालीसँग विश्वस्त हुन्थे मानिसहरू भने यति बेला घर घरमा बसिरहेका हुन्थे। न्याय प्रणालीमाथि शङ्का छ, न्यायिक निरूपणमाथि शङ्का छ। त्यस कारणले गर्दाखेरि मानिसहरू न्यायालयको अगाडि आएर न्याय माग्न विवश छन्। न्यायालयले पनि तलमाथि गर्छ कि भनेर सशङ्कित हुनु भनेको यो सिङ्गो व्यवस्थामाथि उठेको प्रश्न हो। यसतर्फ न्यायालयका माननीय न्यायाधीशहरूको समेत यहीँबाट गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। पीडितहरूले दावी गरेको जस्तो पक्राउ पुर्जी आएको यतिका समय बितिसक्दाखेरि पनि किन प्रहरीले सम्बन्धित आरोपीहरूलाई, अभियुक्तहरूलाई पक्राउ गर्न सकिरहेको छैन? पीडितहरूले दावी गरेको जस्तो, पीडितहरूले शङ्का गरेको जस्तो यिनीहरू पहुँचवाला हुन्, राजनीतिक दलका नेताहरूसँग उठबस छ, ठुला मिडियाका सञ्चालकहरू हुन् र यो गिरोहमा राजनीतिक दलका नेताहरूको समेत प्रत्यक्ष संलग्नता छ। त्यस कारणले गर्दा प्रहरी प्रशासन मूक दर्शक बनेर हेरिरहेको छ भन्ने किसिमको आशय जुन पीडितहरूले व्यक्त गरिरहेका छन्। यस सम्बन्धमा कास्की प्रहरीले 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्दा एकजना मात्रै किन पक्राउ गर्छ, 18 जना कहाँ छन् भन्ने विषयमा कास्की प्रहरीसँग गम्भीरतापूर्वक प्रश्न गर्नको लागि तपाईँलाई हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा लिएर जाँदैछौँ। यो हेर्नुहोस्। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ हामी। नेपाल प्रहरीका डिएसपी, जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विक यति बेला हामीसँग हुनुहुन्छ। डिएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सबैभन्दा पहिलो कुरा, 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर भनियो, कुमार रम्तेल बाहेक अरूलाई प्रहरीले पक्राउ गर्न सकेन, पक्राउ गरेन, किन गरेन सर?
अपिलजी, प्रश्नको लागि धन्यवाद। सूर्यदर्शन सहकारीको ठगी भयो भन्ने शीर्षकमा बचतकर्ता पीडितहरूबाट जाहेरी निवेदनहरू प्राप्त भइसके पछाडि त्यसलाई गम्भीरताका साथ प्रहरीले, जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान अगाडि बढाएको हो र सूर्यदर्शन बचत सहकारीको तर्फबाट बचतकर्ताहरूको तर्फबाट 1036 जना बचतकर्ताहरूले जाहेरी निवेदन दिनुभएको थियो र सोही जाहेरी निवेदनका आधारमा जिल्ला प्रहरी कार्यालयले सूक्ष्म रूपमा सबै विषयवस्तुहरूलाई सूक्ष्म रूपमा केलाएर अनुसन्धान अगाडि बढाएको हो। सहकारी विज्ञ, यस सम्बन्धी हेर्ने विज्ञहरूको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाइएको हो। अनुसन्धानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले अनुसन्धान सकाएर आज मात्रै चाहिँ यो सहकारी ऐन अन्तर्गतको कसुरमा अदालतमा मुद्दा पुगिसकेको अवस्था छ। अपिलजी, प्रतिवादीहरू 19 जना प्रतिवादीहरू चाहिँ कायम गरिएको हो र सोमध्ये एकजना व्यक्ति चाहिँ पक्राउ परेर अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ भने बाँकी जति पनि हुनुहुन्छ उहाँहरूको खोजी कार्य अत्यन्त तीव्रताका साथ अगाडि बढाएको अवस्थाहरू हो र कतिपय व्यक्तिहरू चाहिँ कास्की जिल्लाभन्दा बाहिर पनि भएको कारणले गर्दाखेरि खोजी र पक्राउमा केही कठिनाइहरू भएको अवस्थाहरू हो र उहाँहरूलाई खोज्नको लागि पनि प्रहरीले सम्बन्धित जिल्ला, वडा इलाकाहरूमा निरन्तर रूपमा पत्राचार र समन्वय गरेको अवस्था हो।
सर, यो त एउटा औपचारिकताको कुरा भयो, जिल्ला बाहिरकोलाई पत्राचार गर्ने भन्ने कुरा त हामीले बुझ्छौँ। मान्छे किन पक्राउ परेन रे साहब? यहाँनिर सशङ्कित हुनुपर्ने अवस्था आयो पीडितहरू, उहाँहरूको शङ्का नै यति छ। तपाईँहरूले अनुसन्धानको प्रतिवेदन बुझाउनु भयो, तर संलग्न जो आरोपीहरू छन्, जो अभियुक्तहरू छन्, उनीहरू छैनन्, एकजना कुमार बाहेक अरू कोही छैनन्। अनि उहाँहरूलाई शङ्का छ कि ती मानिसहरू राजनीतिक पहुँचका मानिसहरू छन्, संरक्षित मान्छेहरू छन्, विभिन्न निकायबाट संरक्षित मान्छेहरू छन् र प्रहरीले चाहेर पनि उनीहरूलाई पक्राउ गर्दैन, उनीहरूलाई खुलेआम डुल्न दिएको छ भन्ने कुरा तपाईँको कानसम्म आइपुगेको छ कि छैन? हामीलाई त खुलेआम बताउनु भएको छ, टेलिभिजनमा हेर्नु होला।
यो अनुसन्धानको क्रममा जति पनि प्रतिवादीहरू कायम हुनुभएको थियो सबैजना पक्राउ हुन सकिएको छैन, त्यो आफैमा सत्य कुरा पनि हो। तर जति पनि 19 जना व्यक्तिहरू प्रतिवादी भनेर कायम गरिएको छ ती व्यक्तिहरू ढिलो र चाँडो कानुनी प्रक्रिया अनुसार पक्राउमा आउनु नै हुन्छ।
यसो अलिकति तपाईँ खोलिदिनुहोस् न। आज एकदम धेरै मान्छेहरूले जिज्ञासा र प्रश्न गरिरहेको विषय के छ भने प्रहरी राजनीतिक दबावमा छ, त्यस कारणले पक्राउ गर्दैन।
अपिलजी, राजनीतिक दबाव भन्ने विषय फरक विषय रह्यो। सरकार सहकारी ऐन अन्तर्गत चाहिँ मुद्दा दर्ता भएर प्रतिवादी कायम गरिसकेको अवस्थामा त्यो कुनै दबावले रोकिने विषय रहेन।
र अभियोग पत्रमा नै प्रतिवादी कायम गरेर अगाडि बढिसकेको अवस्थामा निज व्यक्तिहरू उप अदालतबाट पनि अब म्याद तामेल भइसके पछाडि जुनसुकै बेलामा पनि पक्राउ परेर अदालतमा बुझाउनु पर्ने परिस्थिति कायम हुने अवस्थाहरू हो। र कानुन बमोजिम नै पक्राउ नपर्दाको बखतमा पनि जो प्रतिवादी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सबै चल अचल सम्पत्ति लगायतका विवरणहरू चाहिँ रोक्का राखिएको अवस्था हो। त्यसले गर्दाखेरि प्रतिवादीहरू छन्, ती प्रतिवादीहरू पक्कै पनि कानुनको दायरामा त आउने।
मैले यो तपाईँलाई व्यक्तिगत प्रश्न गरिरहेको छैन, मैले सिङ्गो नेपाल प्रहरीलाई प्रश्न के गर्न खोजेको भने देवकुमार नेपाली भन्ने थिए, छन्, कहाँ छन् थाहा छैन। देवकुमार नेपाली इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष, एउटा नगरपालिकाको मेयर समेत रहेका, उनले अरबौँ रुपियाँ झ्वाम पारे, कहाँ छन् थाहा छैन। अब अहिले जीबी राई र यिनको गिरोह छ, कहाँ छन् थाहा छैन। एकजना मान्छे पक्राउ परेको छ, 18 जना मान्छेहरू कहाँ छन् भन्ने कुरा थाहा छैन। यो त यस्तो खालको नजिर, यस्तो खालको चाहिँ उदाहरण पेश हुँदैछ कि सहकारी त खोल्ने हो, बचतकर्ताको पैसा ठग्ने हो अनि भाग्ने हो, प्रहरीले केही गर्न सक्दैन भने जस्तो भयो कि?
अपिल चाहिँ अहिले पक्राउ नपर्दाको बखतमा स्वाभाविक हिसाबले बचतकर्ताहरूलाई एउटा न्यायको अनुभूति नहुन सक्ने एउटा स्वाभाविक अवस्था रहन सक्छ। तर प्रहरीले अनुसन्धान र यसलाई सत्य तथ्य केलाउनको लागि कुनै पनि कसुर बाँकी राखेको छैन। यसले प्रहरीले विज्ञहरूको समेत सहयोगमा त्यसको वस्तुनिष्ठ अनुसन्धान सकाएर सरकारी वकिल मार्फत सम्मानित अदालतमा पठाएको अवस्थाहरू छ। त्यसमा चाहिँ जो प्रतिवादीहरू थिए ती प्रतिवादीहरूले के के कुराहरू, के के कसुरहरू गरेका छन् भन्ने कुराहरूको सूक्ष्म र वस्तुनिष्ठ अनुसन्धान प्रहरीले गरेको छ र प्रतिवादीहरूको खोजी गर्नको लागि पनि प्रहरीले सबै संयन्त्रहरूको परिचालन गरेको छ। र
त्यसमा तपाईँ एउटा कुरा मान्नुहुन्छ, पीडितलाई, जाहेरकर्तालाई जब अभियुक्त पक्राउ हुँदैन त्यति बेलासम्म उनीहरूले न्याय पाएको अनुभूति हुँदैन। भोलि अदालतले, सम्मानित अदालतले उनीहरूलाई न्याय दिने गरेर फैसला गर्ला अथवा प्रमाण अभावमा त्यो किसिमको फैसला नहोला, त्यो पछिको पाटो हो। हामी ठगियौँ, हामीमाथि अपराध गरेको कसैले, ऊ चाहिँ खुलेआम कतै चाहिँ लुकेर बसिरहेछ, हिँडिरहेछ, अनि हामी चाहिँ नाराबाजी गरेका छौँ, कहिले कहाँ धाछौँ, कहिले कहाँ धाछौँ, भोलि जेसुकै होला तर ऊ चाहिँ कम्तीमा थुनामा छ भन्ने कुरासम्म भइदियो भने एउटा खालको न्यायको अनुभूति हुँदो रहेछ क्या। त्यही पनि नहुँदाखेरि चाहिँ यो त के भयो भने जस्तो स्वाभाविक हिसाबले अनेक प्रश्नहरू उठ्दा रहेछन्। प्रहरी दबावमा छ, राजनीतिक संरक्षण भयो, यो तपाईँलाई लाग्दैन? मैले तपाईँलाई व्यक्तिगत हिसाबले भनिरहेको छु नि साहब, नेपाल प्रहरीको क्षमतामाथि, काबिलियतमाथिको प्रश्न हो भन्ने लाग्दैन? यत्रा मान्छेहरू छन्, कोही पक्राउ पर्दैन, क्षमतामाथिको प्रश्न होइन प्रहरीको।
हजुर अपिलजी, यहाँले भने जस्तै प्रतिवादीहरू पक्राउ नपर्ने अवस्थासम्म पक्कै पनि बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँहरूले न्यायको अनुभूति नगर्ने एउटा वातावरण पक्कै पनि स्वाभाविक हुनसक्छ। तर प्रतिवादीहरू जो कसुरदार छन् ती कसुरदारहरूलाई कानुन बमोजिम कारवाही गर्ने सिलसिलामा प्रहरीले कुनै पनि कसुरहरू बाँकी राखेको छैन र ढिलो चाँडो ती प्रतिवादीहरू अनिवार्य रूपमा कानुनको प्रक्रियामा आउनु नै पर्छ र पीडितलाई न्याय दिलाउनु नै पर्छ।
प्रहरीले जाहेरी दर्ता नगरिकन पक्राउ पुर्जी नल्याइकन मान्छे समात्ने कुरा भएन, पक्राउ गर्ने कुरा भएन, सामान्यत पक्राउ गर्ने कुरा भएन। त्यसपछि जाहेरी दर्ता गर्ने, त्यसपछि पक्राउ पुर्जी आउने भन्ने कुरा चाहिँ पहिला प्रतिवादीलाई पहिल्यै थाहा हुन्छ। हामीलाई पक्राउ पुर्जी आउँदैछ, प्रहरीले पक्राउ गर्दैछ भन्ने कुराको सुइँको प्रतिवादीहरूले पहिल्यै पाइसकेका थिए। यो कुरा त सत्य होला यो प्रकरणमा।
अब यस्तो छ, अब जाहेरी पीडित बचतकर्ताहरूबाट सुरुमा जाहेरी दिने क्रममा 7 जना व्यक्तिहरू चाहिँ प्रतिवादी भनेर जाहेरी परेको थियो र थप अनुसन्धानका क्रममा थप 12 जना व्यक्तिहरू पनि कसुरदार देखिएको कारणले गर्दाखेरि जम्मा 19 जना व्यक्तिहरू पर चाहिँ पक्राउ अनुमति चाहिँ अदालतबाट प्राप्त भएको अवस्थाहरू हो। र कतिपय व्यक्तिहरूले मैले के कसुर गरेको छु भन्ने विषयको जानकारी आफै पनि भएको कारणले गर्दाखेरि समयमा नै उनीहरू चाहिँ सावधानी अपनाएको हुनसक्छ। अदालतबाट म्याद जारी हुने अवस्था रहन्छ र अर्को प्रहरी अनुसन्धानकै क्रममा अध्यागमन विभागलाई समेत पत्राचारहरू भइसकेको अवस्थामा पक्कै पनि ती प्रतिवादीहरू ढिलो र चाँडो प्रहरीको के अनुसन्धानको क्रम उसमा आउनुहुन्छ, अदालतमा पेश भएर।
अब अन्तिममा मलाई दुईवटा मात्रै कुरा भनिदिनुहोस्। जीबी राईको यो समूहले, यो गिरोहले ठगी गरेको भन्ने अनुसन्धानले देखाएको रकम कति हो?
अपिलजी, जो प्रतिवादीहरू अनुसन्धानको क्रममा खुलेका छन् ती प्रतिवादीहरूले विभिन्न हिसाबबाट रकमको अपचलन गरेको देखिन्छ। बचतकर्ताहरूको जाहेरी बमोजिम चाहिँ 1 अरब 11 करोड 34 लाख 73,000 43,000 बराबरको चाहिँ बिगो चाहिँ माग भएर
यो भनेको 19 जनाले, 19 जनाले ठगी गरेको भनेर बुझ्नु पर्यो भने सोझो भाषामा।
हजुर, तत्काल खुलेका प्रतिवादीहरूले नै अब यो बिगो बमोजिमको चाहिँ अहिले यो खुलेको छ।
प्रहरीले प्रारम्भिक अनुसन्धान सकिसके पछाडि सजायको, प्रतिवादीलाई सजायको माग दाबी गर्छ। अनुसन्धान प्रतिवेदनमा सजायको राय पेश गर्दछ प्रहरीले, त्यो राय पेश गरिसकेको छ होला। प्रहरीको माग दाबी के छ? प्रतिवादीलाई कति सजाय हुनेछ यदि यो अदालतले प्रमाणित गरेको खण्डमा?
अपिलजी, यसमा सहकारी ऐन 2074 को 122 को कसुरमा 124 को 1 को घ बमोजिम सजायको माग दाबी लिएको छ।
त्यो भनेको के सजाय हो?
जसमा बिगो क्षतिपूर्ति बाबत बिगो भराई, त्यसमा कैदको पनि व्यवस्था गरिएको छ। त्यसमा 8 देखि 10 वर्षसम्म कैदको व्यवस्था हुने कानुनी व्यवस्था रहेको छ।
यो चाहिँ प्रहरीले माग दाबी गरेको छ, प्रतिवादीलाई 8 देखि 10 वर्ष कैद गर्नलाई प्रहरीको माग दाबी छ।
हजुर, 1 को घ 6 मा 8 देखि 10 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था रहेको छ र सोही बमोजिम चाहिँ अनुसन्धान प्रतिवेदन अगाडि बढेको छ।
प्रहरीको माग दाबी यही छ।
हजुर।
त्यसो भने यही कार्यक्रममा हामीले केही समय अगाडि मात्र इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष, जो बागलुङको एउटा नगरपालिकाका मेयर समेत हुन्, देवकुमार नेपाली सर्वसाधारणको करोडौँ रुपियाँ कुम्ल्याएर बेपत्ता भएको, फरार भएको विषय यही कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। ती मेयरलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन, कहाँ छन् भन्ने कुराको कुनै टुङ्गो छैन। अब सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र यो गिरोहले सञ्चालन गरेका अन्य सहकारीका सञ्चालकहरू कहाँ छन् भन्ने कुरा कसैलाई थाहा छैन। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। सहकारी माफियाहरू देशभर छन्, देशभर थिए, तर अहिले सहकारी माफियाहरू अब पक्राउ पर्ने भएले कहाँ कहाँ पुगे कि कहाँ कहाँ पुर्याइयो, कहाँ कहाँ भागे कि कहाँ कहाँ भगाइयो भन्ने कुराको कुनै लेखाजोखा छैन। एकपछि अर्को गर्दै सहकारी माफियाका कर्तुतहरू सार्वजनिक भइरहेका छन्। कास्कीमा अब फेरि अर्को एउटा सहकारीको तत्कालै किटानी जाहेरी प्रहरीले लिइरहेको छ, लिँदैछ र यसका सञ्चालक पनि सम्भवतः फरार भइसके होलान्। सहकारी भनेको खोल्ने हो, बचतकर्ताहरूको पैसा उठाउने हो, ठग्ने हो, भाग्ने हो, कसैले केही गर्न सक्दैन। के यही उदाहरण स्थापित हुँदैछ? के यही नजिर देशमा स्थापित हुँदैछ? बेलगाम खोलिएका सहकारीहरूबाट लाखौँ मानिसहरू ठगिएका छन्, लाखौँ मानिसहरूको बिचल्ली भइरहेको छ। यस सन्दर्भमा राज्यको उपस्थिति कहाँ छ? राज्य कहाँ छ? प्रत्येक पालिकाहरूमा सहकारी शाखा छ जो नियमनकारी निकाय भनेर भनिएको छ। प्रदेशहरूमा सहकारी रजिस्ट्रारको कार्यालय छ, केन्द्रमा सहकारी विभाग छ। यी नियमनकारी निकाय भनिएका निकायहरू किन निकम्मा भएर बसिरहेका छन्? किन यिनीहरूलाई अधिकार सम्पन्न बनाइएन? कि नीतिगत तहमा नै सहकारी माफियाहरूको हाली मुहाली छ? यस सन्दर्भमा यस सहकारीका खास कर्तुतहरू के हुन्? यस सहकारीका सञ्चालकहरूले कसरी रकमको दुरुपयोग गरे र सर्वसाधारणहरूको 111 करोडभन्दा बढी रकम झ्वाम भयो? यो प्रकरण सार्वजनिक भइसके पछाडि पोखरा महानगरपालिकाले विज्ञलाई हायर गरेर एउटा अनुसन्धान गरेको छ, एउटा छानबिन गरेको छ। त्यो छानबिनले के देखाएको छ? कसरी यी सञ्चालकहरूले यत्रो रकम झ्वाम पारे र दुरुपयोग गरे? यस सन्दर्भमा त्यो छानबिनले के देखाएको छ र राज्यको उपस्थिति कहाँनिर छ? हामी पोखरा महानगरपालिकाका सूचना अधिकारीलाई प्रश्न गर्न गइरहेका छौँ, कसरी पोखराका 1000 जनाभन्दा बढी सहकारी पीडितहरूको, निक्षेपकर्ताहरूको 111 करोडभन्दा बढी रकम झ्वाम भयो, यो हेर्नुहोस्। पोखरा महानगरपालिकाका सूचना अधिकारी किरण प्रसाद कोइराला यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
महानगरपालिकाले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विषयमा अध्ययन गरेको छ, छानबिन गरेको छ, अनुसन्धान गरेको छ। यो कसरी यो किसिमको अवस्थामा आएको हो अथवा कसरी 1000 भन्दा बढी निक्षेपकर्ताहरूको रकम झ्वाम भएको हो, कसरी भएको हो यो चाहिँ?
खास गरी यो सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको रकम चाहिँ अपचलन भएको भन्ने जुन बजारमा चाहिँ अब गुनासो आइसकेपछि बिस्तारै त्यो महानगरपालिकामा पनि संस्था त्यो एउटा संस्थागत रूपमै लिखित रूपमै चाहिँ सहकारीबाट चाहिँ रकम चाहिँ भुक्तानी हुन नसकेको भन्ने गुनासो आइसकेपछि महानगरपालिकाले त्यो सूर्यदर्शन बचत सहकारी संस्थाको वित्तीय अवस्थाको बारेमा चाहिँ अनुसन्धान गरेर चाहिँ अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि चाहिँ एउटा चाहिँ टिम गठन गरेको थियो। त्यो टिमले आफ्नो चाहिँ अध्ययनपछि त्यसको सम्पूर्ण चाहिँ त्यसको चाहिँ डकुमेन्टहरूको अध्ययनपछि एउटा हामीलाई एउटा प्रतिवेदन चाहिँ पेश गरेको छ। जुन प्रतिवेदनबाट खास गरी त्यसले जिस्ट रूपमा भन्दाखेरि उक्त सहकारी संस्थामा 2065 सालदेखि हालसम्म भएको चाहिँ कारोबारको अब चाहिँ अध्ययन गर्दाखेरि धेरैभन्दा धेरै गैर सदस्यहरूमा चाहिँ ठुलो मात्रामा चाहिँ लगानी गरेको अवस्था देखिएको छ। र त्यस्तै लगानी चाहिँ गरेका कम्पनीहरू छन्, कम्पनीहरूमा चाहिँ सञ्चालक समितिका सदस्यहरू अथवा निजहरूबाट चाहिँ प्रोत्साहित गरेका अथवा उनीहरूसित सम्पर्कमा रहेका व्यक्तिहरूका चाहिँ कम्पनीहरूमा पनि ठुलो रकम लगानी भएको अवस्था।
मोटामोटी आफूलाई आफैले लगानी गरियो यसरी बुझौँ।
त्यस्तो चाहिँ उहाँहरूको चाहिँ अब सम्पर्क भएको सम्बन्ध रहेका चाहिँ संस्थाहरू र व्यक्तिहरूबाटै चाहिँ यो लगानी भएको देखिन्छ, जुन चाहिँ सहकारीको ऐन कानुन विपरीत छ, जुन चाहिँ गैर कानुनी छ। त्यो सहकारीका सदस्यभन्दा बाहिरको चाहिँ मा लगानी भएको अवस्था छ र निश्चित व्यक्तिहरू जुन छन् तिनीहरूलाई दोहोऱ्याइ तेह्राइ विभिन्न चाहिँ शीर्षकमा चाहिँ कर्जा प्रवाह भएको छ। कर्जा प्रवाह गर्ने रकम अपचलन गर्ने उद्देश्यले विभिन्न चाहिँ फर्जी खाताहरू खोलेर ती खाताहरू मार्फत पनि रकम चाहिँ खर्च भएको अवस्था छ।
भनेको त्यो रकम भनेको कति हो? यसरी अपचलन भएको अथवा यसरी दायाँ बायाँ भएको, यसरी झ्वाम भएको अथवा त्यो जहाँ लगानी गरियो त्यहाँबाट आउँदैन पैसा, होइन? मोटामोटी आउँदैन।
जसरी अब यो गैर सदस्यहरूमा अब विभिन्न किसिमको चाहिँ स्वार्थ समूहहरूबाट चाहिँ स्थापित चाहिँ कम्पनीहरूमा अनि गलत खाताहरू चाहिँ मार्फत चाहिँ जसरी लगानी गरेको छ, त्यो रकम हालसम्म 2065देखि 2080 सालसम्मको अहिलेको चाहिँ अवस्थामा 131 करोडभन्दा बढी रकम त्यो अपचलन भएको अथवा त्यो चाहिँ अब खराब कर्जा भनौँ अथवा खराब कर्जा भन्ने पनि त्यो रकम अपचलन गर्ने उद्देश्यले चाहिँ लगानी गरेको चाहिँ देखिन्छ।
जस्तो यो महानगरपालिकाले यो कुरा अहिले आएर भन्दैछ, 65 सालदेखि अहिलेसम्मको चाहिँ यो देखिन्छ भनेर भन्दैछ। यति कुरा राज्यले, मैले तपाईँलाई व्यक्तिगत हिसाबले यो प्रश्न गरिरहेको छैन, यो प्रश्न मैले तपाईँ मार्फत राज्यलाई गरिरहेको छु। राज्यले यो सहकारी खोल भनेर लाइसेन्स दिएछ, राज्यले यो सहकारी चलाऊ भनेर लाइसेन्स दिएछ, यसको नियमन गर्ने भनेर महानगरपालिका छ, पालिका छ, प्रदेशमा सहकारी रजिस्ट्रार कार्यालय छ, केन्द्रमा सहकारी विभाग छ, यस्ता सरकारी निकायहरू यहाँ बसेका छन् यसको नियमन गर्ने, यसको चाहिँ नियन्त्रण गर्ने भनेर। जब चाहिँ सहकारी चाहिँ भुक्तानी भएन भनेर ठगहरूले, सहकारी ठगहरूले ठग्छन्, त्यसपछि पीडितहरूले पैसा पाएनन् भन्छन्, त्यसपछि महानगरपालिका अथवा राज्यले बल्ल यहाँ चाहिँ यसो भएर छ भनेर बल्ल भन्छ। यति कुरा अगाडि भनिदिएको भए यी मान्छे ठगिनुबाट जोगिन्थे नि। राज्य के हेरेर बस्छ? यी बचतकर्ताहरूको जुन ब्याज आउँछ नि यहाँबाट राखेको, त्यो ब्याजमा पनि राज्यले ट्याक्स लिन्छ। यिनै बचतकर्ताहरूबाट पैसा उठाउँछ राज्यले। यो राज्य भएको र नभएको के काम गर्यो? यो राज्य के काम?
असाध्यै सही कुरा चाहिँ आयो यो। अब हजुरले पनि राख्नुको यो जिज्ञासा, यो प्रश्न चाहिँ एकदम जायज छ। अब हामीले सहकारीहरूले प्रत्येक वर्ष चाहिँ आफ्नो आर्थिक चाहिँ लेखा परीक्षण गर्छन्। लेखा परीक्षणको प्रतिवेदन पनि यहाँ पेश गर्नुहुन्छ। उहाँहरूले साधारण सभा पनि गर्नुहुन्छ। साधारण सभामा चाहिँ अतिथिहरू पनि राख्नुहुन्छ। उहाँहरूले त्यसको चाहिँ वार्षिक चाहिँ डकुमेन्टहरू पनि प्रकाशन गर्नुहुन्छ। त्यो चाहिँ सहकारीमा जे भएछ त्यो चाहिँ सबै चाहिँ सदस्यहरूको चाहिँ जानकारीमा छ भन्ने हिसाबले चाहिँ सहकारीको नर्म्स अनुसारै हामीले चाहिँ हेर्छौँ। तर यो सहकारीको नर्म्सभन्दा बाहिरबाट चाहिँ जुन चाहिँ गतिविधि भएका छन् ती चाहिँ उहाँहरूको चाहिँ प्रकाशित डकुमेन्टहरूमा, उहाँहरूले चाहिँ पेश गरेका डकुमेन्टहरूमा यी कुराहरू चाहिँ लुकाइएको हुन्छ, लुकाइएको रहेको भन्ने कुरा अहिले अनुसन्धानबाट देखियो।
त्यो भनेको त उनीहरूले त जे पेश गर्छन् हामी त्यसैलाई विश्वास गर्छौँ, अरू हामी खोज्दैनौँ भन्न पाउँछ र राज्यले?
अब यो अब ठुलो सङ्ख्यामा सहकारीहरू छ र उहाँहरूले चाहिँ विभिन्न चाहिँ शीर्षकहरूमा चाहिँ रकमहरू चाहिँ राख्नुहुन्छ। जब चाहिँ उहाँहरूले प्रकाशन गरेको, पेश गरेको डकुमेन्टै चाहिँ फर्जी हुन्छ भने यसमा चाहिँ समस्या चाहिँ निश्चित नै छ।
त्यो फर्जी हुन नदिनलाई राज्य चाहिने हो नि त, होइन? जनताको पैसा नडुब्न दिनलाई नियमनकारी निकाय चाहिने हो नि त। नियमनकारी निकायहरू त चाहे पालिकाका नियमनकारी निकाय हो, सहकारीको सन्दर्भमा चाहे जुनसुकै पालिका, चाहे पालिका हुन्, चाहे प्रदेशका रजिस्ट्रार कार्यालय हुन्, चाहे सहकारी विभाग हुन्, यी त निकममा काम नलाग्ने एक नम्बर खत्तम भए। त्यस कारणले गर्दाखेरि चाहिँ जनताको पैसा खुरुखुरु डुबिरहेछ। कि त भने त्यहाँ पैसा नराख भन्न भनिदिनु पर्थ्यो।
अहिलेसम्मको हाम्रो जुन अवस्थामा हामी चाहिँ अब सहकारीको यो एकैचोटि बिग्रँदो ट्रेन्ड अहिले भर्खरै चाहिँ अब यो 2-4 महिना अगाडिबाट आएको छ। यसभन्दा अगाडि यस्तो चाहिँ अलिक कमै थियो। जब यो आएपछि अब हामी अब के विश्वस्त भएका छौँ भने सहकारीमा नियमन चाहिँ असाध्यै चाहिँ हाम्रो आर्थिक चाहिँ विशेषज्ञहरूबाटै नियमित रूपमा चाहिँ खाताहरू चेक गर्ने, नियमित रूपमा अनुगमन गर्ने, नियमित रूपमा लेखा परीक्षणको अध्ययन गर्ने, त्यहाँको खाताहरू चाहिँ ब्याङ्क स्टेटमेन्टदेखि
त्यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा देखियो। तर हाम्रो अहिलेको रियालिटी भनेको के हो भने चाहिँ यही सूर्यदर्शनको बारेमा अलिकति रिसर्च गरौँ, यसको अनुसन्धान गरौँ भन्नको लागि पनि त्यसको विज्ञ बाहिरबाट हायर गर्नु पर्यो क्या हो?
अहिले हामीले चाहिँ विज्ञ चार्टर एकाउन्टेन्ट हायर गरेर
बाहिरबाट हायर गऱ्यौँ, हामीसँग त्यो मेन पावर नै छैन। यो सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको महानगरले तयार पारेको प्रतिवेदन हो यो, होइन सर? अब यो पढ्नलाई 2-3 दिन लाग्छ, 4-5 दिन लाग्छ एउटा मान्छेले यसलाई राम्रोसँग पढ्ने र अध्ययन गर्ने हो भने। एउटा सहकारीको अध्ययन गर्नको लागि समय कति लाग्यो होला? महानगरपालिकासँग आफ्नै मेन पावर नभएर हायर गरेको छ। अब यो प्रतिवेदन आइसके पछाडि अब यो प्रतिवेदनले त्यसको निष्कर्ष के देला? कानुनी कारबाही के होला? महानगर आफैले कानुनी कारबाही गर्ने होइन, यो त फेरि फौजदारी अपराधतिर सम्बन्धित भयो। प्रहरीले अनुरोध पो गरे हो कि महानगरलाई, होइन?
यसको चाहिँ अध्ययन गर्ने, हामीले यसको चाहिँ अब जुन यो अपचलन भएका वित्तीय अपचलनहरूको कुरा छ यसको लागि चाहिँ अनुसन्धान गर्ने, अब यो कारवाही गर्ने फेरि फरकै छ होइन यसको चाहिँ। तर अब अहिले जुन अवस्थामा हामी छौँ, हाम्रो चाहिँ जुन मेन पावरले काम गरिरहेको छ यो नियमित रूपमा चाहिँ हामीले काम गरेको छ। यहाँ अब झन्डै 300 भन्दा बढी सहकारी छन् र हामीसित भएको मेन पावर जुन चाहिँ सहकारीको चाहिँ आर्थिक रूपमा चाहिँ अब चाहिँ नर्मल विज्ञहरूबाट चाहिँ रेगुलर चाहिँ गर्दाखेरि यो चाहिँ हाम्रो सम्भव पनि छैन। अब यति बोझिलो भएको छ, त्यो चाहिँ अब यसमा सहकारी ऐन नियममै सुधार गर्नुपर्ने अवस्था देखिएको छ।
यो प्रकरणमा, सूर्यदर्शन प्रकरणमा यसका दोषीहरू को को हुन्, को कसको कारणले गर्दाखेरि चाहिँ यो अपचलन भएको भनेर केही फाइन्डिङ छ?
अब अनुसन्धान प्रतिवेदनले के भन्छ भने झन्डै 131 करोड रुपियाँ चाहिँ अब यो खराब कर्जा भनेर भनिएको छ, जुन चाहिँ अब सहकारीको ऐन नियम विपरीत लगानी गरेको हुनाले त्यसलाई खराब कर्जा भन्दा पनि यो चाहिँ कुनै स्वार्थ समूहले चाहिँ रकम चाहिँ अपचलन गर्न चाहिँ लगानी गरेको हो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ देखिन्छ। यसको चाहिँ खास गरी सहकारीको नर्म्स अनुसार त सहकारीको विधि विधान र ऐन कानुनले के भन्छ, सञ्चालक समिति, सञ्चालक समितिको अध्यक्ष, कोषाध्यक्ष, त्यहाँको व्यवस्थापक, अब उहाँहरू बढी जिम्मेवारी हो यसको होइन।
एकपछि अर्को गर्दै सहकारी माफियाका कर्तुतहरू, देशभरका सहकारी माफियाका कर्तुतहरू सार्वजनिक भइरहने, प्रहरीले हजारौं हजार किटानी जाहेरी लिइरहने, लाखौं बचतकर्ताहरूको अरबौं खरबौं रुपियाँ झ्वाम भइरहने र यी माफियाहरू, यी सहकारी माफियाहरू चाहिँ फरार भइरहने, प्रहरीले सधैँ फरार छन्, खोज्दैछौँ मात्रै भनिरहने हो भने यो एउटा यस्तो नजिर स्थापित हुँदैछ कि सहकारी भनेको खोल्ने हो, ठग्ने हो, राज्यले केही पनि गर्न सक्दैन, राज्यको उपस्थिति कहीँ पनि छैन, सहकारी बेलगाम छन्, राज्य मुख दर्शक बाहेक अरू केही गर्न सक्दैन भन्ने कुराको एउटा उदाहरण स्थापित हुँदै गइरहेको छ। यसतर्फ गम्भीर बन्न जरुरी छ। नीतिगत हिसाबले नै राज्यले यस विषयमा सम्बोधन गर्न नसक्ने हो भने थुप्रै मानिसहरू कुन कुन अवस्थामा पुग्छन् कल्पना गर्न सकिँदैन। कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको यो ठाउँ पोखरा महानगरपालिका वार्ड नम्बर 33 बागमाराको हो। बागमाराको यो शिवबस्ती भन्ने ठाउँ जहाँ एउटा बस्ती छ, त्यो बस्तीलाई नै छुने गरेर सुक्खा पहिरो गयो। यो नदीमा सुक्खा पहिरो गयो र त्यहाँ बस्न नसक्ने खालको अवस्था सृजना भइसके पछाडि त्यहाँ रहेका मानिसहरू, यस पहिरोबाट प्रभावित भएका मानिसहरू, उनीहरू अत्यन्तै कष्टकर अवस्थामा बसिरहेको र उनीहरूको स्थायी समाधानको लागि पहल नभइरहेको भन्ने सूचना हामीसम्म आइसके पछाडि यस विषयमा रिपोर्टिङ गर्नको लागि हामी यस ठाउँमा आइपुगेका छौँ। तपाईँले दृश्यमा जुन पहिरो देखिरहनु भएको छ, यो क्यामेराले यहीँबाट क्याप्चर गर्न सक्दैन। त्यो पहिरोको माथिल्लो जुन लेयर छ त्यहीँनिर घरहरू छन्, त्यहीँनिर यहाँबाट चाहिँ देखिँदैन, त्यहीँनिर घरहरू छन् जुन घरहरू जोखिममा छन्। त्यो माथिपट्टि पुरै चिरिएको छ, त्यो जमिन पुरै चिरिएको छ। ओ दाइ नजानु, भयो भयो भयो, नजानु, भयो भयो के नजानु, आउनु भयो के देखियो, आउनु भयो के भयो दाइ नजानु त। ओ दाइ, त्यहाँनिर दाइ जानुभयो, त्यहाँनिर चर्केको छ भन्ने भनिसकेपछि यो जमिन नै एकदम जोखिमयुक्त छ। नजिकै त्यहाँनिर घरहरू छन्, यही नजिकै त्यहाँनिर बस्ती छ। यो आमाहरूलाई आमा नमस्ते है। यहाँ बस्न नसक्ने खालको अवस्था भइसके पछाडि स्थानीयहरू कुन अवस्थामा बसिरहेका छन्, आउनुहोस् हामी तपाईँलाई देखाउँछौँ।
ठाउँ अब टोइलेट नबनाउने भन्ने तहमा पुग्यो, ल हुन्छ भनेर आइयो।
हामी उहाँहरू अहिले विस्थापित भएर बसेको ठाउँमा आइपुगेका छौँ। यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको यो जुन घर छ, यो के भन्छ यसलाई, त्रिपाल लगाएर बाँसको यो खामोहरू गाडेर बनाइएको घर चाहिँ यो भेषमाया विकको घर। ल, पानी परिरहेको छ है। खाना यहीँ हो बनाउने?
यहीँ हो बनाउने,
अनि सुत्ने यहीँ?
यहीँ हो खाना बनाउने।
यहीँ बनाउनुहुन्छ? सुत्ने बस्ने सबै यहीँ?
यहीँ हजुर, यहीँ व्यवस्था हजुर।
यहीँ व्यवस्थापन गर्नुहुन्छ? को को हुनुहुन्छ यहाँ बस्ने?
यहाँ म र छोरी बाबु तिनजना।
तिनजना बस्नुहुन्छ।
यसो बिहान बेलुका दिउँसोमा यता कतै काम यताउति गइन्छ, बेलुकामा यहीँ आएर बसिन्छ।
ए, पानी चुया छ कि छैन?
चुहे अलिअलि, उहाँ चुहेर बाल्टी थापे।
चुया छ। ए, पानी चुहुँदो रहेछ है यहाँ।
हजुर, यहाँ चुहेर चाहिँ यतिमा त अर्को माथिबाट अर्को प्लास्टिक ल्याएर हाले र अलि चुहे छैन, यता नपुगेर नहालेको।
अनि त्यही पहिरो गएदेखि यहीँ बसिरहनु भएको छ?
हजुर, पहिरो गएदेखि ओडाले ल्याएर हामीलाई यो त्रिपल दिएर यहाँलाई बस्ने भनेर ठाउँ देखाइदिएदेखि यहीँ बसेछौँ।
असार भनेपछि असार, साउन, भदौ, असोज, अब दसैँ पनि यतै होला जस्तो छ।
हजुर हजुर, दसैँ पनि यतै होला जस्तो छ।
कति परिवार विस्थापित हुनुभएको छ त्यहाँबाट पहिरो गएर?
त्यहाँ 6जना, 6 घर।
6 परिवार, 6 घर।
हजुर,
तपाईँको चाहिँ यो एउटा, तपाईँहरूको चाहिँ कता कता छ नि? ल एकचोटि हेरौँ है त, हुन्छ? अर्को घरमा जाउँ दर्शकवृन्द, हामी आउँ है त, हुन्छ? ल, तपाईँको नाम चाहिँ के नि?
सबिना गुरुङ।
सबिना गुरुङ। ल, तपाईँको घर यो चाहिँ।
हजुर।
अनि बत्तीहरू पनि छ यहाँ?
बत्ती त उता अङ्कलले जोड दिनुभएको थियो, अनि यो जोडेछ।
को को बस्नुहुन्छ यहाँ?
म र बाबु मात्रै हो।
दुईजना मात्रै? ए, पानी चुइन्छ कि चुइँदैन?
चुइन्छ ऊ पानी यसरी पोका परेर बसे।
बाबुलाई लिएर तपाईँ मात्रै बस्नुहुन्छ यहाँ?
हजुर हजुर।
ए, राति त्यस्तो कुनै जोखिम त हुँदैन?
जोखिम भयो नि अब के गर्नु सर, अब बस्नै पर्यो। अब तल नि अब डरै छ, अब उताबाट वडाध्यक्ष सरले नि अब नबस्नु भनेर अब यहाँ ल्याएर राख्नुभएको। अब तल डर भएपछि अब के गर्नु त नि, अब जस्तै गरेर पनि बस्नु पर्यो।
ल, अर्को घरमा जाउँ है त, यहाँनिर जाउँ। आउँ है बहिनी, हुन्छ? यो चाहिँ तपाईँको। अनि खाना खानुभयो? खाजा पकाउनु भयो?
हजुर पकाए।
के नाम तपाईँको?
मुनराज बोरा।
त्यही बस्तीमा हुनुहुन्थ्यो, घर जोखिममा भएपछि यहाँ आउनुभयो।
हजुर, हामी पनि आएको।
यहाँ बस्दाखेरिको अप्ठ्यारो गाह्रो के छ त ल भन्नुहोस् त?
अप्ठ्यारो गाह्रो त अब सानो नानी ह, लुगाहरू धुन पर्छ, पानीहरू छैन, पानीको असुविधा यो ठाउँमा अलि बढी। अनि बिरामी भइराखिएन, यस्तो चिसो छ यहाँ, यस्तो पानी चुहिन्छ, शीतहरू यस्तो परिरहेको छ, अनि बिरामी भइराखिन। अहिले पनि दबाई गरेर लिएर आएको।
पानी पनि चुहिरहेछ है। राति यहीँ सुत्नुहुन्छ?
हजुर, यहीँ सुत्छौँ। अनि यो चिसोले गर्दाखेरि नानी बिरामी भएर तल चिसो माथि चिसो गाह्रो भइरहेछ। अब अहिले जाँदा जाँदै अब जाँदाखेरि बुझ्दाखेरि अहिले अब उता गएर बस्नु भन्नुहुन्छ, त्यहाँ त सम्भव जस्तो कुरै छैन त्यसमा गएर बस्नलाई हामीहरूलाई।
अहिले देखाएको ठाउँमा चाहिँ कस्तो छ? के कारणले सम्भव नहोला जस्तो?
अलिकति खोला छ अलि उता उसमा।
अब तपाईँहरू चाहिँ हामीलाई यहाँ समस्या भयो, बस्न सकिने खालको अवस्था भएन, अहिले व्यवस्थापन गरेको ठाउँ पनि राम्रो भएन, हामी समस्यामा पऱ्यौँ भनेर हाम्रो कार्यालयसम्म पुग्नु भएको छ। तपाईँहरू चाहिँ के के समस्या भयो ल भन्नुहोस् त हामीलाई। यहाँ चाहिँ तपाईँहरूलाई भएको समस्या के के हो?
यहाँ हामीलाई त समस्या त्यही भयो त नि सर, ओडाले हेर्नु भएन। ओडामा हामी ओडामा धाएको धाइ गऱ्यौँ, ओडामा गएर दुःख सुनाउँदाखेरि हाम्रो दुःख चाहिँ सुन्नु भएन। पहिला पहिला त राम्रै गर्नुभयो, पछि पछि गएर हामीले भन्दाखेरि त्यहाँ हामीलाई हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, त्यही हो लास्ट उपाय, त्यहाँभन्दा मैले सक्दिनँ, मेरो धर्मले त्यही दिएको हो, उहीँ गएर बस्ने त्यहाँ व्यक्तिगत तर्फबाट, अब त्यहाँभन्दा अन्त उपाय छैन भने। होइन सर, यो कुनाकानी यहाँ कतै पनि त्यत्रो बागमारा 33मा यत्रो सार्वजनिक जग्गा त छ भन्ने जहाँ पनि सुनिन्छ, अब हामी नभएर हामी कहाँ गएर बस्ने त नि त्यसरी भन्दाखेरि त्यहीँ हो भन्नुहुन्छ।
तपाईँहरूको जहाँनिर घर थियो नि, त्यो घर भएको ठाउँमा चाहिँ त्यहाँ मात्रै छ तपाईँको जग्गा, त्यही घर मात्रै हो, अन्त कतै तपाईँको जग्गा जमिन कतै छैन?
छैन सर हाम्रो।
कसैको पनि छैन?
छैन सर, छैन। हजुरले हेर्नु, हामीलाई त अब डर भयो भने अब केटीकेटी लिएर बस्न, अब मुनिबाट खोला हिँडे, मुनिबाट खोला हिँडेपछि अब अहिलेको म यो हिउँदमा त बसिएला, फेरि अर्को वर्ष फेरि अब यसरी नै तिरपल माग्न गएर तिरपलमै बस्ने हो कि, त्यसरी त सधैँ सर्ने कुरो भएन भन्ने कुराले त्यही भएर हामी अब त्यहाँ नबस्ने भन्ने भयो सर।
बाढीकै डर छ सर, हामी अब फेरि त्यहाँ तलको नि अब यहाँ पहिरोको डर भयो भनेर जाने, अनि तल फेरि हामीलाई बाढीको डर हुन भने पछि फेरि उस गरिहाल्छ, के अरे व्यवस्थापन गरिहाल्छ नि तिमीहरूलाई। हामी कति ठाउँमा घर बनाउँदै हिँड्ने क्या सर।
भन्नाले अहिले जहाँनिर गएर बस्नुहोस् भनेर भन्नुभएको छ, त्यहाँ पनि बाढीको समस्या छ,
स्थायी रूपले त्यहाँ स्थायी रूपले हजुर, बाढीको समस्या छ।
त्यहाँ पनि बाढी आउँछ, फेरि अर्को ठाउँमा सर्नुपर्छ भन्ने तपाईँहरूको
अर्को ठाउँमा सर्नुपर्छ भनेर हामीले भन्दाखेरि त्यो सर्नु पऱ्यो, तिमीले पछिको कुरा जाने हौ, सर्नु पऱ्यो, म जिम्मेवारी लिन्छु भन्नुहुन्छ। अब फेरि वर्षैपछि हामीले अब एउटा झुप्रो बनाइन्छ अरे, त्यहाँ फेरि छोड्दै भत्काउँदै भत्काउँदै छोड्दै हिँड्दै गएर त कसरी सकिन्छ त नि। त्यही भएर हामीलाई एउटा अलिकति खोलाले नबगाउने र उस नगर्ने ठाउँमा हामीलाई त्यति देखाइदिनु सर भन्ने कुरो हाम्रो हो।
भने जोखिम नभए हुन्छ अन्त अन्यत्र ठाउँमा।
जोखिम अन्यत्र ठाउँमा जोखिम नभए भयो कि
जोखिम नभए हुन्छ, अन्यत्र जहाँ भए नि हुन्छ, तर जोखिम चाहिँ हुनु भएन।
र सुन, यो विपद आइसके पछाडि वडाले चाहिँ उहाँहरूलाई कहाँनिर राख्ने भनेर के व्यवस्थापन गरेको छ भन्नु भन्दाखेरि चाहिँ कहाँनिर त्यति देखाउनुहोस् त।
त्यही मात्रै।
अहिले तपाईँहरूलाई बस्ने ठाउँ भनेको यहाँनिर हुन्छ भनेर वडाले देखाएको कहाँनिर, तपाईँलाई चित्त नबुझेको कहाँनिर ल भन्नुहोस् त, कहाँनिर?
ओह्रालो बस्ने औ उहाँ पारी चित्त उहाँ त चुनपरा मुनि भन्नुहुँदो रहेछ त्यहाँ त हामीले नाम हजुर
चुनपरा मुरी त्यो अलिअलि घरहरू देखिएको ठाउँ,
हजुर
अहिले देखाएको ठाउँ चाहिँ त्यो
हजुर
हजुर अहिले देखाएको ठाउँ हामीलाई त्यो उहाँ भयो,
त्यहाँ के समस्या हुँदो रहेछ? त्यहाँ गएर बुझ्नुभयो के रहेछ त्यहाँ समस्या के रहेछ?
त्यहाँ गएर हामी बुझेको हो।
बाढी त्यहाँनिर पनि आउँदो रहेछ?
हजुर बाढी आउँदो रहेछ, आउँछ।
आउँछ सर, आउँछ।
हामीले राम्रो ठाउँमा ल्याउनु नि भनेको छैनौँ, राम्रो ठाउँमा चाहियो नि हामीले बजारमा चाहियो नि भनेको छैनौँ, के अरे हाइवेमा चाहियो नि भनेको छैनौँ। अलिकति कुनाकानीमा अलिकति डर नभएको ठाउँमा, खोलाको डर नभएको ठाउँमा, यत्रो उस बागमरा भरिमा कहीँ पनि छैन सर जग्गा।
दर्शक हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 33 का वडाध्यक्ष रामचन्द्र अधिकारी। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
असारको 23 गते सुक्खा पहिरो गयो शिवबस्तीमा, त्यसपछि त्यहाँका केही घरहरू जोखिममा परे। तपाईँको वडाका केही मानिसहरू अहिले त्यहाँबाट विस्थापित भएका छन्। विस्थापित भएर अहिले त्यहाँ उनीहरूले त्रिपाल मुनि, सम्भवतः त्यो वडाले व्यवस्थापन गरेको त्रिपाल रहेछ, त्रिपाल मुनि यो झरीमा अब लगातार झरी लागिरहेछ, हिजो अस्तिदेखि लगातार झरी लागिरहेछ, यो बर्खा उनीहरूले त्यही गुजारेछन्। मैले त्यो बस्ती हेरेर आएँ, त्यहाँ अहिले तत्कालको लागि व्यवस्थापन गरिएको होला, त्यो हेरेर आएको त्यहाँ बच्चाहरू छन्, साना साना बच्चाहरू रहेछन्। उनीहरू ती महिलाहरू, ती बालबच्चाहरू त्यो झरीमा त्रिपालबाट पानी चुहिएको छ, बिस्तारमा पानी परेको छ, कसरी बसेका होलान्, कसरी खाएका होलान्, त्यहाँभित्र कसरी रात गुजारेका होलान् भन्ने मलाई महसुस भयो। तपाईँ यहाँको वडा सरकारको प्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूले के गर्दै हुनुहुन्छ?
होइन, त्यो विषयमा मलाई जानकारी भएको यहाँहरूसँग आइसके गुनासो पनि आएको हुनसक्छ। हामीले विगत 2-3 महिना अगाडि भनौँ, यो अहिलेको चाहिँ बर्खाको समयमा चाहिँ त्यहाँ जुन चिरगादी पुलभन्दा वारिपट्टि दाहिनेपट्टि साइडमा चाहिँ भएका 3-4 घर चाहिँ जोखिममा परेको भन्ने कुरा र पहिरो गएको छ भन्ने बुझेपछि म फिल्डमा गएर त्यहाँ चाहिँ हेर्दै गर्दा त्यहाँ चाहिँ अलिकति सुक्खा पहिरो जाने जस्तो अवस्था र त्यो घरहरू जोखिममा परेको मैले देखेपछि मैले तत्काल उहाँहरूलाई त्यहाँ नबस्नु भनेर भनेर उहाँहरूलाई बस्नको व्यवस्था पनि हाम्रो यही 33 नम्बर वडाको सरस्वती टिका महावीको चाहिँ जग्गा जुन कालिका स्थानभन्दा तलपट्टि त्यहाँ 2 रोपनी जग्गा थियो र त्यहाँ चाहिँ उहाँहरूलाई भोलिपल्ट नै मैले तत्काल तिरपाल खरिद गरी र उहाँहरूलाई बस्ने व्यवस्था चाहिँ मिलाएर अस्थायी रूपमा चाहिँ त्यहाँ बसोबास गर्ने वातावरण सिर्जना गरियो र सासाना बाबु नानीहरू पनि छन् त्यहाँ। र त्यसपछि अहिले केही समय अब बर्खा रोकिन्छ कि भन्ने अवस्था आएको थियो। उहाँहरू मसँग पनि 2-3 पटक वडामा आउनुभयो र मैले यसको विकल्प स्थायी रूपमा उहाँहरूलाई बसाउनको निमित्त मैले केही ठाउँहरू चाहिँ हेरेँ 33 नम्बर वडाभित्रको र मैले अहिले चाहिँ यो चुनेपरा भन्ने ठाउँ तलपट्टि पशुपति घाट नजिकै त्यहाँ चाहिँ अहिले हालसाल पनि त्यहाँ 35 घरको घरधुरी हाराहारी चाहिँ त्यहाँ बसोबास गर्नुहुन्छ र उहाँहरूकै लाइनमा चाहिँ मैले त्यही घरहरू बसोबास गरेको घरहरूको लाइनमा चाहिँ उहाँहरूलाई 4वटा चाहिँ लगभग उहाँहरू घर बनाएर बस्न एउटा स्थायी रूपले बस्नको निमित्त त्यो ठाउँ चाहिँ मैले देखाएर वडा सदस्य प्रकाश कार्की भाइलाई पनि मैले ल उहाँहरूलाई त्यो ठाउँ देखाइदिनु भनेर देखाएर आएको अवस्था हो। र उहाँहरूको पछिल्लो चरणमा थोरै गुनासो के आयो भने हामी त्यहाँ गएर अब खोलाको छेउमा भन्ने खालको कुरा गर्नुभएको छ, तर हामीले हेर्दा त्यो हेर्दाखेरिमा असुरक्षित हुने खालको ठाउँ छैन।
रियालिटी के हो त्यो तपाईँले बताउनु होला। उहाँहरूले मलाई बताए अनुसार चाहिँ हामी बाढीले पहिरोले विस्थापित भएर अहिले त्रिपाल मुनि पुग्यौँ। अब त्रिपालबाट हामीलाई अब चाहिँ स्थायी रूपमा हामी त्यहाँ व्यवस्थापन गर्छौँ भनेर त्यहाँ जाने हो भने फेरि त्यहाँबाट पनि अन्त सर्नुपर्ने हुनसक्छ, त्यहाँ जोखिम हुन्छ, फेरि नदी त्यहीँ माथि आइपुग्छ र फेरि अहिले जसरी पहिरो गएको छ त्यसरी पहिरो जाने अथवा बाढी त्यहाँभित्र पस्ने सम्भावना हुन्छ। अब हामीलाई चाहिँ सर्नु नपर्ने गरेर व्यवस्थापन गरिदिनु पर्यो, हामी त त्यहाँ त जोखिम छ भन्ने कुरा चाहिँ उहाँहरूको छ। फेरि अर्कोचोटि फेरि त्रिपाल लिएर अर्को चौरमा बस्नु नपरोस् भन्ने कुरा छ कि उहाँहरूको चाहिँ
होइन, त्यस्तो हुँदैन। हामीले अहिले पनि त्यहाँ 30-35 घर धुरी बसिरहेका छन्। अब यहाँको जनताहरूलाई सुरक्षित गराउने काम त वडाको पनि दायित्व हो, त्यो हिसाबले हामीले हेरेका छौँ र त्यो ठाउँमा बस्दाखेरिमा त्यति असुरक्षित हुने भन्ने मलाई लाग्दैन।
विकल्प छ कि छैन?
त्यो बाहेकको विकल्प छ कि छैन, त्यसमा छलफल गर्न सकिन्छ कि सकिँदैन? विकल्पमा ती प्रभावितहरूलाई राखेर छलफल गर्न सकिन्छ कि सकिँदैन?
ठिक छ, त्यो विकल्प पनि खोजौँला। मैले त धेरै ठाउँहरू खोजिसकेपछि त्यहाँ उपयुक्त हुन्छ भन्ने नै लागेर उहाँहरूलाई तिरपाल पहिला चाहिँ घरबाट घर असुरक्षित भएपछि सुरक्षित गर्न तिरपाल मुनि लग्यौँ र तिरपाल मुनिबाट पनि उहाँहरू थायी रूपले चाहिँ बसोबास गर्न र उहाँहरू अबदेखि हामी हाम्रै घर हो भनेर बस्न पाउने वातावरण सिर्जना गर्नको निमित्त हामीले चाहिँ त्यहाँ ठाउँ देखाइएको हो। अब त्यो विषयमा पनि उहाँहरूको चित्त नबुझेको कुराहरू,
यो समस्याको समाधान जहाँ जहाँ पुगे पनि, मिडियामा गए पनि, सिडिओकोमा गए पनि, मेयरकोमा गए पनि, जहाँ जहाँ गए पनि समाधान गर्ने तपाईँले हो। आउनुपर्ने यही नै हो, फर्केर आउनुपर्ने यही नै हो। यसको सबैभन्दा बढी जवाफदेही र रेस्पोन्सिबल हुने तपाईँ नै हो। यहाँ सिडिओले आएर जग्गा फाइनलाइज गरिदिने पनि होइन, मेयरले आएर फाइनलाइज गरिदिने होइन, हामीले आएर गरिदिने पनि होइन। यो सबै तपाईँको टाउकोमाथि थियो, छ र रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई तुरुन्तै समस्या समाधानको दिशामा अगाडि बढाउँ अध्यक्ष।
हुन्छ, म यसको विकल्प पनि खोज्छु। मेरो आफ्नो चाहिँ वडाका जनताहरूको समस्या समाधान गर्ने मेरो आफ्नो दायित्व पनि हो र यसलाई चाहिँ म आफ्नो तरिकाले कहाँ कसरी चाहिँ त्यही विषयमा पनि छलफल गर्न सक्छौँ र अन्यत्र विकल्प पनि खोज्ने प्रयत्न म गर्छु।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by Houston Education. Study in Australia, Canada, UK, USA and Europe.